आज हाम्रो यो सेवा इन्टरनेसनलको नवौँ वार्षिक उत्सव प्रोग्राम हुँदैछ। हजुरलाई स्वागत छ, हेरिदिनु होला। Thank you.
दाङको घोराईमा रहेको सेवा इन्टरनेसनल एजुकेसन प्रालीले आफ्नो नौँ वार्षिक उत्सव मनाएको छ। प्रालीले हिजो मङ्गलबार घोराई तुलसीपुर चोकमा आफ्नै कार्यालयमा वार्षिक उत्सव मनाएको हो। सेवा इन्टरनेसनल एजुकेसन प्रालीका म्यानेजिङ डाइरेक्टर मनोज केसीको अध्यक्षतामा एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज सबिन सीको प्रमुख आतिथ्यमा रहेको कार्यक्रममा बोल्दै प्रमुख अतिथि सबिन सीले शुभकामना मन्तव्य दिँदै श्रम र सङ्घर्ष बिना कुनै पनि गन्तव्य पुग्न नसकिने बताए।
इमान्दारीपूर्वक काम गरियो भने, भावना चाहिँ राम्रो राखियो भने, विचार राम्रो राखियो भने त्यो ठग्नु पर्दैन। मेहनत गरेरै पैसा कमाइन्छ, सङ्घर्ष गरेरै पैसा कमाइन्छ। ठगेर पैसा कमाएको कुनै औचित्य छैन, कुनै तुक पनि छैन। ठगेर कार चलेको कुनै औचित्य पनि छैन, कुनै तुक पनि छैन।
सम्पूर्णलाई नमस्कार। म सेवा इन्टरनेसनल एजुकेसन प्रालीको म्यानेजिङ डाइरेक्टर। यहाँ आज हाम्रो नवौँ वार्षिक उत्सव समारोह बाहिर विद्यार्थीहरू उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म दिपेन्द्र ओली। यस सेवा इन्टरनेसनल एजुकेसनको आज नवौँ वार्षिक उत्सवमा हुन गइरहेको यस कार्यक्रमको लागि तपाईँहरू सबै आउनुभयो र यसलाई चाहिँ भव्य रूपमा सफल पारौँ र यसको चाहिँ म आगामी दिनको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु। हाम्रो यस इन्टरनेसनल एजुकेसनमा सबै किसिमका ल्याङ्ग्वेजहरू जस्तै आइएल्स, पिटी, स्याट र जापानिज क्लासहरू सञ्चालन भइरहेका छन्। सबैलाई यो चाहिँ ल्याइदिन र यसमा चाहिँ हाम्रो अहिले अफर पनि चलिरहेको छ। जो चाहिँ यस एक महिनामा आउनुहुन्छ उहाँलाई चाहिँ अहिले free admission plus T-shirt plus किताबहरू सबै हामीले निःशुल्क कुनै पनि पैसा नल्याएर उपलब्ध गराइरहेका छौँ। यसको पनि तपाईँले मौकाको फाइदा उठाइदिनु हुन सबैलाई अनुरोध गर्दछौँ। धन्यवाद।